त्यो बेला त्यो पैसा काम लागेन हाम्रो भने होइन, त्यो औचित्यहीन पैसा भयो त्यो होइन।
कामै भएन।
त त्यसले गर्दाखेरि मैले भन्नु खोजेँ, हामीले सबैको मैले के हाम्रो भनाइ के छ भने अब हाम्रो कसरी चाँडै हजुरहरू सबै मिलेर होइन यो गर्नुपर्छ।
सबै समुचित रूपमा भन्नु
अब हामीले के भन्नुपर्छ, कहाँ जानुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले अब हजुरहरूबाट यो व्यवस्थापनबाट आशा, यो अन्तिम आशा भनौँ न त, अहिलेसम्म चुपचापै छु। यो पछि चाहिँ नि अब यहाँ सकिँदैन भन्यो भने त हामी हुन्छ। मैले अघि भने लट्ठी पनि नभाँचियोस् सर्प पनि मरोस् होइन, हजुरको हाम्रो काम पनि होस्, यता हजुरलाई पनि टेन्सन नहोस्, माथिलाई पनि। त अहिलेको स्थितिमा असम्भव भन्ने कुरो त छैन नि हजुरको, यदि चाहेको खण्डमा होइन। त अब ल let the gun, अब भनौँ न, जब तक चलेगा चलेगा, नहीं चलेगा नहीं चलेगा भनेर भन्यो भन्थे एउटाले, चल्लासम्म चल्छ, नचले नचल्ला भन्ने जस्तो गऱ्यो भने त।
प्रस्ताव हामीले त्यहाँ कुरो के भयो भने कर्णाली ब्याङ्क हामीले अहिले ल्याएको छौँ, अब त्यस्तो पर्ने हामी हेर्न सक्छौँ भन्ने कुरो हो। त्यो भयो होइन। त्यो भए चाहिँ अब त्यहाँ हामी गएर त्यहाँ बुझेको थियौँ कुरो, बुझ्दाखेरि अब उहाँले यी नामै यही भनेर म अहिले पुर्याउन सक्दिनँ, त्यो नभएको कुरो गरेँ म पनि होइन। अब त्यहाँनिर कुरो के भने हामीले बाहिर हामी बिरामीको समस्या भयो भने हामीले के गर्ने त भनेर भन्दाखेरि अन्त 50,000सम्म पाउनुहुन्छ भन्ने कुरो हो। अब 50,000 पाउने भएपछि माथि 2.5-3 लाख लाग्ला, पैसा त ब्याङ्कमै छ सबै कुरो होइन, माथि 2-4 लाख त ब्याङ्कमा पैसा जति राखेको छ त्यो के को लागि, उपचारको लागि। अब त्यो त माथि गर्ने के भने त्यो त तपाईँले खोज्नु पार्नु पनि हजुर, अरू त नभइहाल्ने कारण त्यति मात्रै हुन्छ। त्यो तपाईँको
जारी हुन्छ त भन्दाखेरि अब 6 महिना भयो, उसमा हामीले तुलसीपुर पनि कार्यक्रम भयो, म थिएँ होइन, नाम टिपायौँ, फोन नम्बर टिपायौँ, 6 महिना भयो ढिलो भयो, सेयर जारी भएन। तर बुझ्दै जाँदाखेरि अहिले त सेयरको के अरे धितोपत्र बोर्डको कार्यकारी निर्देशक जुन छन् नि मुक्तिनाथ श्रेष्ठले, उहाँलाई सोद्धाखेरि हामीले फोन गरेर सोध्यौँ होइन, सोध्न लगायौँ, कुनै यो विषयमा कुनै छलफलै भएन भन्नुभएको छ। दोस्रो पटक तपाईँहरूले त्यो प्रस्ताव पठाउँदाखेरि पनि भनेपछि त जनतालाई एक किसिमले गुमराह पारे जस्तो भयो नि। तपाईँहरूले सेयर जारी हुन्छ, पैसा पाउनुहुन्छ, ढुक्क हुनुहुन्छ भन्ने, अनि प्रस्ताव लगेर उहाँ कुनै छलफलै नहुने, कुनै पारितै नहुने, भनेपछि कहिले पाउँछ त? वर्षौँ लाग्ने हो पैसा। कुरो त्यही त अड्किएको छ सेयरमै। बैंकसँग एक रुपियाँ छैन, सेयर जारी गर्छु भन्ने, घरि नाम फेरेर अर्को बैंक गराउँछ भन्ने, कहिले मर्ज पनि गर्छु भन्ने होइन, तर छैन, माथि केही पनि छैन। नियुक्ति हुन्छ यो हामीले मात्रै गरेर हुन्न होइन, संसदमा त बहुमत छ राजसभाको, तर तपाईँहरूले यो यसरी ज्ञापन पत्र फोन गरेर जिमेल गरेर यसरी भन्दा आन्दोलन गर्नुहोस् भन्नुहुन्छ है उहाँहरूले, आवाज उठाउनुहोस्। देशको स्थिति त्यहाँ छ होइन, अरू त उपाय छैन, ज्ञापन पत्र आन्दोलन गर्नुहोस्। अनि त्यसरी चाहिँ हामीले डाइरेक्ट कारवाही गर्दाखेरि ऊ हुनसक्छ, भोलि मुद्दा लाग्न सक्छ होइन, किनभने राजनीतिक नियुक्ति सब सेटिङमा चल्छ यहाँ, त्यस्तो कुरो छ। त्यसले गर्दाखेरि मान्छे छटपटा छ।
कम पीडित भएका छ मान्छे
आन्दोलन बिना आन्दोलन यो हुँदै हुँदैन, यो कसैले सुन्दै सुन्दैन।
यो पैसा सुन्नुहोस्, यो पैसा बचेको पैसा मात्रै बैंकमा राखेको होइन के, एउटा उद्देश्यले राखेको छ। मैले घर जग्गा बेचेँ, बैंकमा केही समय राख्छु 5 महिना, आफ्नो घर किन्छु अथवा बेच्छु र घर बनाउँछु, त्यो उद्देश्यले राख्छ सर। पैसा बचेको पैसा मात्रै ब्याज खान राख्दैन।
हरेक किसिमको छ नि, हरेक ब्याङ्कमा राखेको छ नि।
भुरीगाउँ लानु पर्यो। कर्मचारी घटाएपछि तपाईँहरूलाई के सहयोग हुन्छ, हामी कर्मचारीलाई पाल्नु पर्दैन, केही मात्रामा सहयोग हुन्छ भनेर त्यहाँ घटाउनु भयो। ठिक छ भनेर हामीलाई सिग्नेचर गर्न लाउनु भयो। तपाईँहरूले त्यहाँबाट शाखा ल्याएर भुरीगाउँ राख्नुभयो। त्यहाँ अहिले कोही शाखा चलेको छैन त्यहाँ। हजुर ठिक छ त नि, हामीलाई केही हुन्छ भनेदेखि हामी पनि ओके भनेर हामी सिग्नेचर गऱ्यौँ, त्यहाँबाट यता ल्याउनु भयो। एउटा सहयोग त्यो भयो। अर्कोचोटि फेरि जानुभयो, त्यसपछि तपाईँले के भन्नु भन्दाखेरि ल तपाईँहरूको जसको मुद्दती खाता छ तपाईँहरू नर्मलमा ल्याउनुहोस्, नर्मलमा ल्याएपछि पनि केही सहयोग हुन्छ। हामी नर्मलमा ल्याउनलाई तयार भयौँ, बैङ्कलाई सहयोग गर्नलाई तयार भयौँ हामी। ल ठिक छ, नर्मलमा गयो भनेदेखि अलि ब्याज कम पर्ला हामीलाई दिनलाई, बैङ्कलाई केही सहज होला, सबैलाई सहज होला भनेर हामी पनि त्यसलाई अझ एउटा पत्रमा लेखाउनु भयो। ओके गरेर हाम्रो त्यो मुद्दती खातालाई तपाईँहरूले नर्मलमा ल्याइदिनु भयो। ठिक छ, नर्मलमा किन ल्याउने त सर भन्दाखेरि ल तपाईँहरूलाई नर्मलमा गएपछि पैसा झिक्न सजिलो हुन्छ भन्नुभयो। ल अहिले 20,000, 30,000, 40,000 दिन लाग्यो भने त ओहो हामीलाई त झिक्न सजिलो हुने भयो भन्ने हिसाबले एउटा त्यो हामीलाई ऊ भयो। अर्को चाहिँ तपाईँहरूलाई पनि सहयोग होला, केही ब्याज कम पर्ला भन्ने हिसाबले हामी त्यसमा पनि ओके भयौँ र हामी अब के गर्ने सर, केही उपाय नै छैन। अब मान्छे असन्तुष्ट भएपछि त अलिकति केही उग्र रूप आउँछ नि त सर। अहिले यहाँसम्म हामी आइपुग्यौँ, मैले हामी केही हुन्छ कि भनेर हामी उहाँदेखि ठाकुरद्वारादेखि बर्दियादेखि आएर छौँ सर। बिहान हिँडेर पानीमा त्यहाँबाट अटोमा चढेर भुरीगाउँ आएर गाडी समातेर त्यहाँ दुर्गम ठाउँबाट कसरी यहाँ 10 बजीसम्म मात्रै गाडी पाउँछ, यहाँ 1 बजी आउने भन्ने कुरो थियो। गाडी नपाएर पछि त्यहाँबाट अटोमा आएर यहाँबाट गाडीमा समातेर यहाँ बिचमा रुख ढलिया छ अहिले निकुञ्जमा, त्यहाँ त्यसरी बाटो अप्ठ्यारो भएर पनि यहाँ आइपुग्यो। आउँदाखेरि अहिले हामी।
पाउने करोड रुपियाँ चाहिँ तपाईँको ब्याङ्कमा मैले चाहिँ त्यो ब्याजमा राखेको होइन नि।
अहिले सर 20-25 हजार करिब होइन, 1.5 वर्षमा।
त्यतिखेर चाहिँ तपाईँको अब आउनुहोस् खाता खोल्नुहोस् भन्नुभयो, राखियो होइन, प्रबन्धक सर यहीँ हुनुहुन्छ। अब अहिले आएर चाहिँ त्यहाँ शाखामा सोद्धाखेरि केही थाहा छैन भन्नुहुन्छ। अब सहकारीको कहिलेसम्म हुने हो? हुने हो भने हो भन्नुहोस्, होइन हुँदैन भने हुन्न भनिदिनुहोस्।
तपाईँले कस्तो पीडा थियो, 77 लाख त्यो खातामा हुँदाखेरि हेर्नुहोस् हामीसँग 1 रुपियाँ थिएन, हाम्रो भल्टमा 1 रुपियाँ थिएन, पैसा त्यो ब्याङ्कमा छ। हाम्रो पनि अब सदस्यहरू त आउनु भएको छ, उहाँहरूलाई हेर्नु एक हप्तासम्म त्यो ब्याङ्कमा पैसा छ भने हामीले बोलेनौँ कि अब के गर्नु। त्योभन्दा पछि फेरि 20-25 लाख रुपियाँ फेरि ऋण ल्याएर बल्ल चलाएर अगाडि बढायो। त्यो अवस्था हजुरहरूले पनि हेरेर उहाँहरूसँग कसरी हुन्छ, त्यो सँगै हामीलाई पनि कमसेकम महिनामा, हप्तामा, महिनामा एकचोटि भए पनि हामीलाई ल यति रकम बराबर तपाईँहरूले लिनुहोस् भन्ने वातावरण त्यहाँ सिर्जना।
वर्गको ब्याङ्क भनेर हामीसँग भइ नभई जो जति होला जे होला होइन, ल्याएर हामीले पैसा राखेको। अहिले हामी घरघाट, अब तपाईँहरू 1.5 वर्षदेखि यहाँ बस्नुभएको छ, त्यसै त बस्नुभएको छैन, तलब भत्ता त अवश्य खानुभएको छ होइन। अब त्यो हामीलाई चाहिँ 5000 रुपियाँ दिन पनि ल क्षमा प्रार्थी, यसपटक दिन नसकेको हुँदा क्षमा प्रार्थी, क्षमा प्रार्थीले खाना दिन्छ? खाना त दाल भात चाहियो नि सर। क्षमा प्रार्थी छौँ दिन नसकेकोमा भन्नुहुन्छ। यो त व्यवस्था गर्नु पऱ्यो नि, दुईजना मान्छे ल्याएर थुनेर मात्रै भएन नि, ल्याइदिनु ती मान्छेलाई काउन्टर गरिदिनुहोस्, यहाँ हामी जे गर्छौँ गर्छौँ, 3जना मान्छे ल्याउनुहोस् हामीलाई, यहाँ हामी जे गर्छौँ गर्छौँ, ल्याउनु त काउन्टर गर्नुहोस् त होइन।
सबैसँग छ 109 जना।
मान्छे लगेर थुनिदियो सकियो, त्यसको जायज यता आदि इत्यादि लिलाम बिक्री गर्ने आदि इत्यादि गर्ने, अनि त्यहाँबाट त्यो व्यवस्था गर्नु परेन हजुरहरूले।
सर होला नि।
त्यत्तिकै आउने यहाँ भेट पनि नदिने, आयो भने बल्ल आज भेट्न पाइयो भनौँ न, भेट्न खोजी माथि जानै दिँदैन थियो के, अनि भेट्न पनि नपाइने, कुरो राख्नै नपाइने। एकपटक बोलाउनु भएको थियो कहिले पुस हो कि मङ्सिरमा,
सेयर जारी।
ए त्यो सेयरको।
पुस ल तपाईँहरूले सेयर लिनु पऱ्यो, ब्याङ्क त चल्न पऱ्यो, चलाउनु पऱ्यो, ल सेयर लिनु पऱ्यो, यसो यसो गर्नु पऱ्यो भन्नुभयो होइन। अनि अब हामी त पुस मसान्तपछि त हामी त गइहाल्छौँ, त्यहीँभित्र यो सबै सकेर जाने हो भन्नुभयो हामीलाई। अनि हामीले भन्यो अब त्यो सबै पैसा त कहाँ सेयर गरेर सकिन्छ त नि, अनि यो बिग्रेको ब्याङ्कलाई भने ब्याङ्क त बेच्ने भने त।